संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन।
आमेन।
संसारलाई जित्ने को हुनुहुन्छ?
येशू।
येशू प्रभु हुनुहुन्छ, जसले संसारमाथि विजय प्राप्त गर्नुभएको छ। अब तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई शान्ति कहाँबाट आउँछ? शान्ति कसरी आउँछ? रुपियाँ पैसाले शान्ति आउँछ?
आउँदैन।
होइन? रुपियाँ पैसाले शान्ति आउँछ हाम्रो जीवनमा, हो?
होइन।
रुपियाँ पैसाले, मित्रताले शान्ति आउँछ, हो?
आउँदैन।
होइन भने किन पैसा पछि दौडिन्छौँ त? होइन? किन पैसा पछि दौडिन्छ त मान्छे? शान्ति शान्ति, पैसा भयो भने शान्ति हुन्छ भन्छ मान्छेले।
हुँदैन, हुँदैन।
होइन? मान्छेले सुन्नुहोस्, पैसा भयो भने शान्ति हुन्छ भन्छ, पैसा भयो भने मेलमिलाप हुन्छ भन्छ, पैसा भयो भने मित्रता हुन्छ भन्छ। तर बाइबलले चाहिँ के भन्छ त हामीलाई? बाइबलले चाहिँ हामीलाई यो कुरा सिकाउँछ कि सबैभन्दा ठुलो प्रभुको शान्ति तपाईँ र मेरो जीवनमा चाहिँ हुन जरुरत छ।
आमेन।
आमेन। एकजना हाम्रो मालचितवनमा एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको 8 तला घर थियो, 8 तलाको घर थियो। 8 तलाको घर बनाएको मान्छे 8 तलाबाटै हाम फालेर मर्नुभयो। प्रभु बुझ्दै हुनुहुन्छ? किन मर्नुभयो भन्दाखेरि सम्पत्ति प्रशस्त थियो, सम्पत्ति प्रशस्त मात्रामा थियो, रुपियाँ पैसा टन्नै थियो, तर त्यो मान्छेसँग बस्ने कोही पनि थिएन। सबै छोराछोरी सबै अस्ट्रेलिया, युके, अमेरिका, तर पैसा प्रशस्त मात्रामा थियो, सबै कुरा थियो उहाँसँग, तर एउटै कुरा के थिएन? शान्ति थिएन, शान्ति थिएन। त्यही भएर तपाईँ र मेरो जीवनमा चाहिँ सबैभन्दा ठुलो कुरो हाम्रो हृदयमा परमेश्वरको शान्ति हुन जरुरत छ।
आमेन।
त्यही भएर उहाँले कलासीको पुस्तकमा भन्नुभएको छ, कलासीको पुस्तक 3 अध्यायमा उहाँले भन्नुभएको छ, तिमीहरूको हृदयमा परमेश्वरको शान्तिले राज्य गरोस्। प्रभुले हुनुहुन्छ, उहाँको शान्तिले तिमीहरूमा राज्य गरोस्। त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले चाहिँ राज्य गर्न जरुरत छ। किनभने जबसम्म तपाईँ र मेरो जीवनमा शान्ति आउँदैन नि, तपाईँसँग जतिसुकै कुरा होस्, तपाईँसँग जतिसुकै सम्पत्ति होस्, तपाईँसँग जतिसुकै मित्रता होस्, तर तपाईँसँग शान्ति छैन भने तपाईँको जीवन चाहिँ एउटा खिन्नताको जीवन हुन्छ, खिन्नताको जीवन हुन्छ, होइन? त्यही भएर परमेश्वरको वचनले कलासी 3:15 मा भन्नुभएको छ, ख्रीष्टको शान्ति तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसका निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हो।
आमेन।
र हामी चाहिँ शान्ति कहाँ खोज्छौँ? शान्ति चाहिँ हामी हाम्रो आफन्तसँग खोज्छौँ, मित्रतासँग खोज्छौँ, सम्बन्धसँग खोज्छौँ, होइन? शान्ति चाहिँ हामी संसारको कुरासँग खोज्छौँ। सुन, संसारको कुरासँग हामी के गर्छौँ? शान्तिलाई मित्रतासँग हामीले ल्याउने प्रयास गर्छौँ। तर हाम्रो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको शान्ति चाहिँ अनन्तसम्म रहने शान्ति हो।
आमेन।
अनन्तसम्म रहने शान्ति, जुन शान्तिले तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरको नजिकतामा लाने काम पनि गर्छ।
आमेन।
जो व्यक्ति परमेश्वरको नजिकतामा छ नि, त्यो व्यक्ति बल्ल शान्तिमा रहन सक्छ।
आमेन।
त्यो व्यक्ति बल्ल शान्तिमा रहन सक्छ। यदि कुनै पनि व्यक्तिको जीवनमा परमेश्वरको उपस्थिति छैन भने त्यो कहिले पनि शान्तिमा रहन सक्दैन। परमेश्वरको उपस्थिति चाहिन्छ, परमेश्वरको नजिकता चाहिन्छ। यदि तपाईँ र म शान्तिमा बस्ने हो भने हाम्रो हृदयलाई परमेश्वरको वचनले भन्नुभएको छ, येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई शान्ति दिएको छु।
आमेन।
त्यो शान्ति चाहिँ तपाईँ र मेरो जीवनमा राज्य गर्न आवश्यक छ,
आमेन।
राज्य हुन आवश्यक छ। किनभने परमेश्वरको वचनले हामीलाई बताए अनुसार, भने अनुसार तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा परमेश्वरको वचनले बताएको छ, तपाईँ र म जबसम्म परमेश्वरमा मेलमिलाप हुँदैनौँ तबसम्म तपाईँले र मैले शान्तिको अनुभव गर्न सक्दैनौँ। त्यही भएर तपाईँ र मेरो जीवनमा शान्ति रहनको लागि रोमीको पुस्तकले बताएको छ। रोमी 5:1 त्यहाँ बताएको छ, भनिएको छ, तपाईँ र मेरो जीवनमा तपाईँ र म शान्ति रहनको लागि, हैन, त्यहाँ बताइएको छ स्पष्ट रूपमा। एकजनाले पढ्नुहोस् त, त्यहाँ के भनिएको छ?
हुन्छ, म पढिदिन्छु। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
त्यहाँ के भनिएको छ त? विश्वासद्वारा धर्मी ठहरिएर येशू ख्रीष्टद्वारा हाम्रो मिलाप भएको छ। तर मेरो बाइबलले चाहिँ शान्ति पाएको छ भनेको छ। र बुझ्दै हुनुहुन्छ, शान्ति पाएको छ, मिलाप गराएको छ, कुरो एउटै एउटै लाग्छ। र बुझ्दै हुनुहुन्छ नि, शान्ति, मिलाप। तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ त्यो शान्ति प्राप्त गर्नको लागि चाहिँ परमेश्वरसँग के हुनुपर्छ? मिलापमा रहनुपर्छ। आमेन।
आमेन।
जब तपाईँले एक दिन प्रार्थना गर्न छोड्नुहोस् त तपाईँको हृदय अशान्तिले भरिन थाल्छ। किन भरिन थाल्छ? किनकि तपाईँको हृदय चाहिँ परमेश्वरसँग, ख्रीष्ट येशूसँग जोडिन्न। नजोडिसकेपछि हामीलाई के हुन्छ त? अशान्ति हुन सुरु गर्छ। अशान्तिले तपाईँ र मेरो जीवनलाई ढाक्न सुरु गर्छ। त्यही भएर ख्रीष्टको शान्ति रहनको लागि, त्यही भएर येशूले के भन्नुभएको छ? तिमीहरू कतै जाँदाखेरि यदि तिमीहरूलाई कसैले स्वागत गर्दैन भने त्यो घरमा अशान्ति हुन्छ भन्छ नि, हैन? अशान्ति हुन्छ। र बुझ्दै हुनुहुन्छ, कसै घरमा जाँदाखेरि यति अशान्ति हुन्छ, हैन, एकछिन टिक्न मन पनि लाग्दैन। र बुझ्दै हुनुहुन्छ, त्यहाँ हामीले बुझ्नुपर्छ कि हामीलाई चाहिँ बाध्यताले मात्रै यहाँ स्वीकार गर्दैछ भन्ने कुरो बुझ्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, बाध्यताले। यदि अस्वीकार गर्यो भने त हो, विश्वासी अस्वीकार गर्यो भनिहाल्छ, तर मनले चाहिँ के गरिरहेको हुन्छ त? अस्वीकार गरिरहेको हुन्छ। त्यही भएर त्यहाँ चाहिँ शान्ति हुँदैन। जसले अस्वीकार गर्छ नि, तेरो शान्ति तसँगै फिर्ता आउनेछ भनेको छ। र बुझ्दै हुनुहुन्छ, तसँगै फिर्ता आउनेछ। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, कुनै पनि जीवनमा, विश्वासी जीवनमा कसैले कसैलाई तपाईँले अस्वीकार गर्दै हुनुहुन्छ भने त्यहाँ ख्रीष्टको शान्ति रहँदैन। कुनै विश्वासी जाँदा, तपाईँ घरमा जाँदा आउँदा तपाईँले अस्वीकार गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ ख्रीष्टको शान्ति हुँदैन र तपाईँको जीवनमा पनि ख्रीष्टको शान्ति हुँदैन। त्यही भएर परमेश्वरले बताउनु भएको छ, भन्नुभएको छ, तपाईँ र मेरो जीवनमा चाहिँ सबैभन्दा ठुलो कुरो तपाईँ र म चाहिँ ख्रीष्टसँग जोडिएको हुनुपर्छ शान्ति प्राप्त गर्नको लागि। त्यही भएर येशूले भन्नुभएको छ, मैले संसारलाई जितेको छु। आमेन।
आमेन।
मैले संसारलाई के गरेको छु? जितेको छु। मैले संसारलाई जितिसकेँ, किनभने परमेश्वरले अशान्ति कुराहरूलाई, अशान्ति थोकहरूलाई जितिसक्नुभयो। आज हामीले नि संसारमा इष्टमित्रसँग हाम्रो शान्ति खोज्न, सम्बन्धसँग शान्ति खोज्न थाल्छ। सम्बन्धले कहिले शान्ति दिँदैन। सम्बन्धले सान्त्वना चाहिँ दिन सक्छ, तर शान्ति कहिले दिँदैन। शान्ति दिने चाहिँ येशू मात्रै हुनुहुन्छ।
आमेन।
येशू मात्रै हुनुहुन्छ जसले तपाईँलाई र मलाई शान्ति दिनुहुन्छ। र तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई मात्रै येशूले शान्ति दिन सक्नुहुन्छ। त्यही भएर उहाँले भन्नुभएको छ, मैले संसारलाई जितेको छु।
आमेन।
अब उहाँले संसारलाई किन जितेको छु भनेर भन्नुभएको छ भन्दाखेरि पाप, अधर्म, लोभ, लालच, अन्धकारका कुराहरू, अभिलाषाका कुराहरू, घृणित कुराहरू, परमेश्वरको वचनका विरोधका कुराहरू, जाने सबै थोकहरूलाई उहाँले क्रुसमा के गर्नुभएको छ त? टाँगिसक्नु भएको छ। आमेन।
आमेन।
टाँगिसक्नु भएको छ। त्यही भएर उहाँले के भन्नुभयो त? मैले संसारलाई जितेको छु।
आमेन।
अब उहाँले संसारलाई जित्नु भएको छ भने तपाईँ र मेरो जीवनमा परमेश्वरको शान्ति हुन चाहिँ जरुरत छ।
आमेन।
परमेश्वरको त्यो शान्ति तपाईँ र मेरो जीवनमा आउन जरुरत छ। हामीलाई पैसा भएन भने रातभरि निन्द्रा लाग्दैन। खल्तीमा पैसा छैन, के गर्ने होला, अब कसो गर्ने होला, कहाँ जाने होला, हैन, कसले गर्देला, कसले देला भन्ने कुरा मात्रै हुन्छ हाम्रो जीवनमा। तर ख्रीष्टको शान्ति तपाईँ र मेरो जीवनमा आयो भने नि तपाईँ र म ढुक्क भएर परमप्रभुमाथि भरोसा राख्न सक्छु।
आमेन।
ढुक्क भयो। र तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, त्यही भएर परमेश्वरको वचनले बताएको छ, भनिएको छ, तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई छोडेर परमेश्वरदेखि टाढा हुन्छौँ भने तपाईँ र मेरो जीवनबाट त्यो शान्ति जान सुरु गर्छ। त्यही भएर परमेश्वरले बताउनु भएको छ, भन्नुभएको छ, यूहन्नाको पुस्तकमा उहाँले 14 अध्यायको 27मा उहाँले भन्नुभएको छ, 14:27मा उहाँले के भन्नुभएको छ भन्दाखेरि, शान्ति म तिमीहरूसँग छोडिराख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूका हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन।
आमेन।
संसारले दिएको जस्तो शान्ति होइन, म तिमीहरूलाई मेरो शान्ति म तिमीहरूलाई दिनेछु। परमेश्वरले भन्नुभयो, शान्ति म तिमीहरूसँगै छोडिराख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु। उहाँको शान्ति, परमेश्वरबाट आएको शान्ति, प्रभुले ल्याउनु भएको शान्ति, प्रभुबाट आएको शान्ति तपाईँ र ममा चाहिँ हुन जरुरत छ।
आमेन।
जसले परमप्रभुको वचनलाई पालन गरेको हुन्छ नि, त्यसको जीवनमा शान्ति हुन्छ।
आमेन।
बुझ्दै हुनुहुन्छ? जसले परमप्रभुको वचनलाई इमान्दारिता रूपमा पालन गरेको छ, त्यसको जीवनमा परमप्रभुको शान्ति रहिरहनेछ।
आमेन।
परमप्रभुको शान्ति किन रहनेछ भन्दाखेरि यूहन्ना 1 अध्यायले 2 पदले के भन्छ? किनकि प्रभु नै के हुनुहुन्छ त? वचन हुनुहुन्छ। वचन नै के हुनुहुन्छ? प्रभु हुनुहुन्छ। त्यही भएर वचन नै के हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर जसले चाहिँ परमेश्वरको वचनलाई पालन गरेको छ, परमेश्वरको वचन अनुसार जिएको छ, उसको जीवनमा परमेश्वरको शान्ति रहनेछ।
आमेन।
त्यही भएर यहाँ परमेश्वरको वचनले बताएको छ एक अध्यायमा, होइन, एक अध्यायको 1 र 2मा स्पष्ट रूपमा बताउनु भएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो। यदि तपाईँ र मैले वचन, परमेश्वरको वचनलाई आफ्नो जीवनमा पालन गरेनौँ भने तपाईँ र मेरो जीवनमा त्यो शान्ति रहन सक्दैन। त्यही भएर परमेश्वरको शान्ति रहनको लागि तपाईँले र मैले चाहिँ आफ्नो हृदयमा परमप्रभुको त्यो वचनलाई हामी हाम्रो हृदयमा राख्न जरुरत छ। आमेन।
आमेन।
त्यही भएर तपाईँ र म चाहिँ पहिलो कुरो हामी शान्ति रहनको लागि चाहिँ हामी परमेश्वरसँग मेलमिलापमा रहनुपर्छ।
आमेन।
मेलमिलापमा। आमेन।
आमेन।
तपाईँसँग केही नहोस्, तपाईँसँग कुनै पनि कुराहरू नहोस्, तपाईँसँग भौतिक कुराहरू तपाईँको जीवनमा नहोस्, तर येशूको वचन छ भने तपाईँको जीवनमा शान्ति हुन्छ र तपाईँलाई भरोसा हुन्छ कि परमप्रभुले मेरो जीवनमा जुटाउनु हुनेछ भनेर। आमेन। दोस्रो कुरो तपाईँले मेरो जीवनमा के हुन आवश्यक छ भन्दाखेरि परमेश्वरमाथिको भरोसाले चाहिँ शान्ति लिएर आउँछ।
आमेन।
परमेश्वरमाथिको भरोसाले शान्ति लिएर आउँछ। प्रभु हुनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ नि, बल्ल तपाईँ र मेरो जीवनमा शान्ति लिएर आउँछ। जसको मन स्थिर छ भनेको छ, तपाईँले यशैयाको 26:3 पढ्नुभयो भने जसको मन स्थिर छ उहाँले पूर्ण रूपले शान्ति दिनुहुन्छ भनेको छ। पढ्नुहोस् त एकजनाले यशैयाको पुस्तकमा 26:3 त्यहाँ बताइएको छ, वचनले भनिएको छ, पढिदिनुहोस् कसैले।
हुन्छ, म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ।
आमेन। जसको मन तपाईँमा अडिएको छ, र बुझ्दै हुनुहुन्छ, जसको मन चाहिँ परमेश्वरमाथि अडिएको छ, जसको मन चाहिँ परमप्रभुमाथि छ, जसको मन चाहिँ परमप्रभुको वचनमाथि छ, त्यसलाई परमप्रभुले पूर्ण रूपले के गर्नुहुन्छ त? शान्ति दिनुहुनेछ भनेको छ।
आमेन।
पूर्ण रूपमा शान्ति दिनुहुनेछ। शान्ति तपाईँ र मेरो जीवनमा परमप्रभुले त्यो शान्ति पठाउनुहुन्छ, जुन शान्ति तपाईँ र मेरो जीवनमा येशूबाट आएको शान्ति।
आमेन।
येशूबाट आएको शान्ति। अर्को कुरा हो, तपाईँले र मैले शान्तिलाई प्राप्त गर्नको लागि नि प्रार्थनाको पनि त्यत्तिकै जरुरत पर्छ। प्रार्थनाको पनि त्यत्तिकै जरुरत पर्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले भन्नुभएको छ, परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउनु भएको छ, तिमीहरू चाहिँ परमप्रभुमा तिमीहरूलाई शान्ति होस्। आमेन।
आमेन।
प्रार्थना, जब तपाईँ र म प्रार्थना गर्छौँ, प्रार्थनाको जीवन हुन्छ, बल्ल परमप्रभुको शान्ति तपाईँ र मेरो जीवनमा आउन सुरु गर्छ।
आमेन।
फिलिपीको पुस्तकमा बताउनु भएको छ, फिलिपी 4:6 र 7 उहाँले भन्नुभएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमप्रभुमा जाहेर होस् र समझले नै नभ्याउने, भ्याउन नसकिने परमेश्वरको शान्ति तिमीहरूको हृदयमा र तिमीहरूको मनलाई येशूमा रक्षा गरून्।
आमेन।
तिमीहरूको समाजले भ्याउन नसकिने, प्रभुजी हुनुहुन्छ, समाजले भ्याउन नसकिने कुरा, समाजले भ्याउन नसकिने शान्ति परमेश्वरले तपाईँलाई र मलाई दिन आउनुभएको संसारमा। प्रार्थनाले चाहिँ तपाईँका सबै बोझहरूलाई हटाउने काम गर्छ।
आमेन।
तपाईँभित्र भएका बोझहरूलाई हटाउने काम गर्छ। हाम्रो जीवनमा जब हामी प्रार्थनामा जान्छौँ, प्रार्थनामा सबै कुरा हामी परमप्रभुको उपस्थितिमा राख्छौँ, जब परमप्रभुले तपाईँका हरेक बोझहरूलाई लिन सुरु गर्नुहुन्छ, हरेक बोझहरूलाई हटाउन सुरु गर्नुहुन्छ।
आमेन। आमेन।
र हाम्रो जीवनमा त्यही भएर तपाईँले र मैले परमेश्वरको वचनले भनेको छ, शान्ति तिमीहरूलाई शान्ति होस्। संसारले दिए जस्तो शान्ति होइन, मैले दिएको शान्ति चाहिँ अनन्तसम्म रहनेछ।
आमेन।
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 त्यही भएर हाम्रो जीवनमा शान्ति, हामीले कतिचोटि भन्छौँ नि, परमेश्वरलाई चिनेको मेरो कुनै कुरा पनि राम्रो छैन, के को शान्ति, होइन? के को शान्ति? शान्ति नि तपाईँको जीवनमा संसारमा रहन्जेल संसारमा तपाईँले शान्ति खोजेर पाउनुहुन्न। र बुझ्दै हुनुहुन्छ, शान्ति चाहिँ येशूबाट मात्रै आउँछ। आमेन।
आमेन।
संसारको कुराबाट हामी शान्ति खोज्यौँ भने नि सधैँ हामी निराशमै पर्छौँ, निराशमै हुन्छौँ, निराशमै हामी जान्छौँ, निराशमै हामी पर्छौँ। त्यही भएर तपाईँ र मेरो जीवनमा प्रार्थना पनि त्यत्तिकै जरुरत छ। शान्ति तपाईँको जीवनमा रहिरहनको लागि प्रार्थना पनि त्यत्तिकै हुन जरुरत छ।
आमेन।
त्यही भएर तपाईँ र मेरो जीवनमा शान्ति आउनको लागि प्रार्थनाको पनि त्यत्तिकै तपाईँ र मेरो जीवनमा आवश्यकता छ। परमेश्वरले तपाईँलाई र मलाई बताउनु भएको छ, भन्नुभएको छ, शान्त हृदय। र बुझ्दै हुनुहुन्छ, शान्त हृदय। कतिचोटि हाम्रो जीवनमा हामीले शान्तिलाई संसारमा खोजिरहेका हुन्छौँ, शान्ति हामी संसारमा प्राप्त गर्न खोजिरहेका हुन्छौँ, तर परमेश्वरको वचनले भनेको छ, ममा तिमीहरूलाई शान्ति छ। आमेन।
आमेन।
ममा तिमीहरूलाई शान्ति छ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ हामीलाई स्पष्ट रूपमा, होइन? हामीले यूहन्नाको 14 अध्यायलाई हामी पढ्यौँ भने त्यहाँ उहाँले बताउनु भएको छ, किनभने उहाँले 14:17 बताउनु भएको छ, यिनी सत्यको आत्मा हुनुहुन्छ जसले संसारलाई ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन।
आमेन।
र उहाँले अर्को कुरा के भन्नुभएको छ भने, म तिमीहरूलाई टुरो छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु।
आमेन।
अब कोही केही समयपछि संसारले मलाई देख्ने छैन। उहाँले म चाहिँ तिमीहरूलाई टुरो छोड्ने छैन भनेको चाहिँ उहाँले पहिले प्रतिज्ञा गरिसक्नु भएको थियो, म तिमीहरूको लागि चाहिँ पवित्र आत्मा पठाउनेछु, पवित्र आत्माले चाहिँ तिमीहरूको जीवनमा शान्ति लिएर आउनेछ, पवित्र आत्माले तिमीहरूको जीवनमा उत्साह लिएर आउनेछ।
आमेन।
जब तपाईँ र म चाहिँ निराशमा हुन्छौँ नि, पवित्र आत्माले वचनद्वारा प्रकट भएर तपाईँ र ममा बोल्नुहुन्छ, अनि तपाईँ र मेरो हृदयमा शान्ति हुन सुरु गर्छ, शान्ति हुन सुरु गर्छ।
आमेन। आमेन।
हाम्रो जीवनमा हामीलाई जतिसुकै हामीले कुराहरू, मान प्रतिष्ठा, हाम्रो जीवनमा हामीले भएका रुपियाँ पैसाहरू, हामीसँग जे जति कुरा छ नि, त्यसले हामीलाई शान्ति दिन सक्दैन। केही क्षणको लागि हामीलाई शान्ति दिन्छ, केही क्षणको लागि हामीलाई आनन्द दिन्छ त्यो कुराले चाहिँ। तर त्यो कुराले चाहिँ तपाईँलाई र मलाई केही क्षणको लागि दिन्छ भने परमेश्वरको शान्ति चाहिँ तपाईँ र मलाई अनन्तसम्म दिन्छ, अनन्तसम्म त्यो रहिरहन्छ।
आमेन।
त्यही भएर तपाईँ र म चाहिँ परमेश्वरको वचनले भने चाहिँ कलासीको पुस्तकमा 3:15 भने चाहिँ ख्रीष्टको शान्ति चाहिँ तिमीहरूमा राज्य गरिरहोस्, राज्य गरिरहोस्।
आमेन।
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 त्यो शान्ति चाहिँ तपाईँले र मैले धन सम्पत्ति दिएर पाउने होइन, किनेर पाउने पनि होइन, होइन, किनेर पाउने पनि होइन, किनेर प्राप्त गर्ने पनि होइन। त्यो शान्ति चाहिँ तपाईँले र मैले परमेश्वरबाट पाउने शान्ति हो।
आमेन।
त्यो शान्ति चाहिँ येशू ख्रीष्टबाट पाउने हो।
आमेन।
त्यो शान्ति चाहिँ तपाईँले र मैले परमेश्वरबाट पाउने हो। आमेन।
आमेन।
त्यही भएर सुन्नुहोस्, कतिचोटि नि हामीले अरूलाई क्षमा दिँदा पनि शान्ति हुन्छ, होइन?
आमेन।
क्षमा दिँदा पनि मान्छेलाई कतिचोटि शान्ति हुन्छ नि।
आमेन। आमेन।
क्षमा दिन सक्ने हृदय पनि हाम्रो जीवनमा हुनुपर्छ।
आमेन।
किनभने जब हामीले अरूलाई क्षमा दिन्छौँ नि, हाम्रो जीवनमा शान्ति आउन सुरु हुन्छ।
आमेन।
शान्ति आउँछ, किनभने अरूलाई जब तपाईँले उथुल पुथुल भइरहेको हुन्छ, तपाईँले जबसम्म क्षमा दिन सक्नुहुन्न नि, तपाईँको हृदयमा भित्रभित्र पाकेर पिप भरिसकेको हुन्छ, होइन? जब मान्छेले क्षमा दिन्छ नि तब के हुन्छ? शान्ति आउन सुरु हुन्छ। त्यसपछि हलुका हो कति आनन्द हुन्छ। क्षमा दिनु पनि के हो त? शान्ति ल्याउनु तपाईँको हृदयमा। त्यो क्षमा नदिनु चाहिँ के हो त? क्षमा नदिनु चाहिँ शान्तिको ठाउँमा आएर अशान्ति बहदिनु। र बुझ्दै हुनुहुन्छ, क्षमा दिनु, तपाईँले क्षमा कसैलाई दिनुहोस् त, तपाईँको जीवनमा तपाईँलाई हल्का हुन्छ, तपाईँ फ्री हुन सुरु हुनुहुन्छ। त्यही भएर क्षमा होइन, सबैभन्दा ठुलो दान चाहिँ के हो थाहा छ तपाईँलाई? क्षमादान भन्छ। र बुझ्दै हुनुहुन्छ, क्षमादान भन्छ। मान्छेले लाखौँ रुपियाँ खर्च गरेको छ, धन्य चल्ला छ, के के गरेको छ, लाखौँ रुपियाँ दान दिएको छ, तर छिमेकीसँग जिन्दगीमा बोल्दैन, होइन? छिमेकीलाई देख्यो कि गरिहाल्छ, छिमेकीलाई देख्यो कि आँखा बटारिहाल्छ, छिमेकीसँग सम्बन्ध कहिले राम्रो छैन, छिमेकीसँग कहिले चाहिँ बोलचाल छैन। अनि त्यो चाहिँ दान होइन, त्यो चाहिँ मान मात्रै हो। तर दान चाहिँ सबैभन्दा ठुलो दान क्षमादान हो। आमेन। क्षमादान हो। जब तपाईँले क्षमा दिन सुरु गर्नुहोस् त तपाईँको बोझ कम हुन थाल्छ, तपाईँको जीवनका बोझहरू जान सुरु गर्छ। एक बोझले के गरेको त? तपाईँलाई अशान्ति बनाएको हो। त्यही भएर क्षमा गर्दा चाहिँ शान्ति आउँछ, अरूलाई माफी दिँदा चाहिँ हृदयका बोझहरू हट्न सुरु हुन्छ। त्यही भएर क्षमा दिन पनि हामी विश्वासीले जान्नुपर्छ। शान्ति आउनको लागि क्षमा दिन पनि जान्नुपर्छ। आमेन। अनि तपाईँ मेरो जीवनमा परमेश्वरको वचनले भनेको छ, गलाती 5 अध्यायमा हामी हेऱ्यौँ भने परमेश्वरको एउटा फल पनि हो शान्ति त, होइन? पवित्र आत्माको एउटा के हो? फल पनि हो। गलाती 5 अध्यायमा हामी हेऱ्यौँ भने प्रेम, होइन, शान्ति पनि एउटा के पर्छ त? पवित्र आत्माको फलमा पर्छ। त्यहाँ बताइएको छ शान्ति पनि एउटा पवित्र आत्माको फलमा पर्छ। त्यही भएर शान्ति पनि तपाईँको जीवनमा हुन त्यत्तिकै जरुरत छ। आमेन।
आमेन।
सुन्नु, म तपाईँलाई आज एउटा कुरा बताउँदैछु। मान्छेको जीवनमा नि सबै कुरा मान्छेले गर्छ, होइन? कतिले भन्छ सेवकाई गर्छु भन्छ, यो गर्छु भन्छ, त्यो गाई। सेवकाई नि आत्मामा भएर मात्रै हुँदैन। र बुझ्दै हुनुहुन्छ, सेवकाई आत्मामा भएर मात्रै हुँदैन। सेवकाईमा के को आवश्यकता पर्छ त? पहिला शान्तिको आवश्यकता पर्छ।
आमेन।
मान्छेले शान्ति हुनै सकेन भने त अब जे जे पाउँछ त्यही त्यही बोल्न सुरु गर्छ आवेशमा, होइन? जे जे आउँछ त्यही त्यही बोल्न सुरु गर्छ। किनभने मान्छेले विश्वासी जीवनमा शान्त भएन भने मानिसले आफ्नो जीवनलाई भ्रष्टतर्फ लान्छ। त्यही भएर हामी पहिला के हुनु छ त? शान्ति हुनु जरुरत छ। शान्ति हुनु जरुरत छ। शान्तिले तपाईँलाई र मलाई, तपाईँ र मेरो क्षमतालाई ठन्डा दिमागले परमेश्वरको वचन अनुसार प्रयोग गर्नको लागि सहायता गर्छ। आमेन।
आमेन।
त्यही भएर तपाईँले मेरो जीवनमा सुन्नुहोस्, पवित्र आत्माको फल एउटा शान्ति पनि हो। त्यो शान्तिलाई तपाईँले र मैले सुरक्षित राख्नुपर्छ।
आमेन।
हाम्रो सेवकाईको क्षेत्रमा, विश्वासी क्षेत्रमा नि शान्तिको त्यत्तिकै जरुरत पर्छ। शान्ति भएपछि बल्ल ज्ञान आउन सुरु हुन्छ। शान्ति नै नभएपछि आवेशमा दौडिन थालेपछि कहाँको ज्ञान, कहाँको बुद्धि, केही पनि छैन। साधारण मान्छे होइन, आफ्नो बलले मात्रै, बुद्धिले मात्रै, समाजले मात्रै गरेर हुँदैन। त्यही भएर हामीलाई पहिला शान्ति हुन पनि जरुरत छ, होइन?
आमेन।
कसैले एक बात सुनाइदिनु पर्छ, त्यसले मलाई यस्तो भने, हँ, त्यसले मलाई यस्तो भन्न मिल्छ, हँ, म कस्तो मान्छे हो भन्न सुरु गरिहाल्छ विश्वासी। किन त्यसो गरेको भन्दाखेरि शान्ति नै छैन, हाम्रो जीवनमा शान्ति छैन। त्यही भएर हामी शान्ति नभएको कारणले गर्दा हामी आवेशमा आउन सुरु हुन्छ, आवेशमा आउन जान सुरु गर्छौँ। र बुझ्दै हुनुहुन्छ, जबसम्म तपाईँलाई र मलाई परमेश्वरको शरीर तपाईँ र मेरो भित्र हुन्छ नि, तब बल्ल शान्ति आउन सुरु गर्छ।
आमेन।
परमेश्वरको वचन शरीरलाई हामीले बुझेकै छैनौँ। आज बुझेको भए नि आज हामी यहाँ कति हुन्थ्यौँ होला, होइन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले परमेश्वरको शान्तिलाई बुझ्न जरुरत छ। सबैजना स्वर्ग जाँदैन त अन्त्यको दिनमा त। र बुझ्दै हुनुहुन्छ? सबैजना स्वर्ग जाँदैन, गयो ठाउँ पनि अटाउँदैन होला। त्यहाँ कहाँ उफ्री उफ्री आराधना गर्नुपर्छ येशूको, कहाँ त्यहाँ सबै गएर भयो, होइन? सबै गएर भयो? भएन नि। अब त्यहाँ आराधना गर्नुपर्छ येशूको, हालेलुया होसन्ना भन्दै उफ्री उफ्री गर्नुपर्छ। अब त्यो सबैजना गयो भने ठाउँ पनि अटाउँदैन। सुन्नुहोस्, येशूलाई विश्वास गर्नेहरू पनि स्वर्ग राज्य जाँदैन। किन जाँदैन थाहा छ? विश्वास त गर्यो तर आज्ञा पालना गरेन। आज्ञा पालना गर्नेको जीवन पनि परमेश्वरको शान्ति हुँदैन। अनि संसारमै उसले खोज्न थाल्छ, रुपियाँबाट पैसाबाट शान्ति आउँछ कि, आफन्तबाट शान्ति आउँछ कि, कुनैसँग मित्रता गरेर पो शान्ति आउँछ कि, के गरेर शान्ति आउँछ होला। त्यसपछि संसारमा खोज्न थाल्छ, संसारमा खोज्न थाल्छ, हैन? जबसम्म तपाईँको जीवनमा शान्ति आउँदैन नि, तबसम्म तपाईँ बिमारीबाट पनि निको हुन सक्नुहुन्न। किनभने हृदयमा शान्ति नै छैन, हैन? शान्ति नै छैन। जबसम्म शान्ति आउँदैन तबसम्म तपाईँले कुनै पनि कुरा प्राप्त गर्न सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो यहाँ परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ, भनिएको छ। तपाईँले भजन सङ्ग्रहको पुस्तकमा पढ्नुभयो भने त्यहाँ बताइएको छ, भजन सङ्ग्रहको पुस्तकमा 119 को 165 त्यहाँ बताइएको छ। भजन सङ्ग्रह 119 165 त्यहाँ बताइएको छ, त्यहाँ भनिएको छ है। कसैले पढ्नुहोस् त, त्यहाँ के बताइएको छ? भजन सङ्ग्रह 119 को 165।
हुन्छ, म पढिदिन्छु। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन।
आमेन।
आमेन।
परमेश्वरको लागि जोरदार ताली बजाउनु त। यहाँ के भनेको छ अरे? तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुनेछ। भनेको तपाईँको वचनलाई पालना गर्नेहरूको जीवनमा ठुलो शान्ति हुनेछ। र अर्को कुरा के बताउनु भएको छ भन्दाखेरि, अर्को कुरा बताउनु भएको छ, ठेस खाने छैन। शान्ति नै भएन भने त जता पाए त्यतै दगुर्छ नि, ठेस खाँदैन, होइन? शान्ति भएन भने जता पाए त्यतै दगुर्न थाल्छ अनि ठेस खाँदैन मान्छेले, ठेस खान्छ नि। त्यही भएर परमेश्वरले भन्नुभएको छ, मेरो व्यवस्था पालना गर्नेहरूलाई चाहिँ कहिले पनि ठेस खाने छैन, किनभने मेरो व्यवस्था पालना गर्नेहरू चाहिँ शान्तिमा रहनेछन्,
आमेन।
शान्तिमा रहनेछ, शान्तिमा रहनेछ। त्यही भएर हामीले अरूलाई पनि माफ गर्न जान्नुपर्छ। आमेन।
आमेन।
अरूलाई माफ गर्न जान्नुपर्छ, क्षमा गर्न जान्नुहुन्छ अरूलाई क्षमा दिन, क्षमा दिन पनि जान्नु पर्यो नि। क्षमा दिएन भने त ख्रीष्टको शान्ति तिमीहरूमा रहन्न भनेको छ।
किनभने क्षमा नदिनु भनेको त परमेश्वरको वचनमा नरहनु हो नि त, हैन? नरहिसकेपछि के हुन्छ? परमेश्वरको वचनमा नरहिसकेपछि, हामी परमेश्वरको वचनमा रहेनौँ भने परमेश्वरले बताउनु भएको छ, जो मेरो व्यवस्थालाई, मेरो वचनलाई प्रेम गर्छ त्यसको जीवनमा मात्रै शान्ति रहनेछ।
आमेन।
जसले वचन अनुसार जीवन जिउँछ नि, त्यो चाहिँ आत्मामा जीवित हुन्छ। आमेन।
आमेन।
जो आत्मामा जीवित हुन्छ त्यसको जीवनमा मात्रै परमेश्वरको शान्ति रहनेछ।
आमेन।
त्यही भएर परमेश्वरको शान्ति चाहिँ तपाईँ र मैले परमेश्वरसँग खोज्ने हो, संसारको कुराबाट खोज्ने होइन। संसारको कुराबाट तपाईँले र मैले प्राप्त गर्ने होइन। शान्ति चाहिँ प्रभुबाट खोज्ने हो, रुपियाँ पैसाबाट पनि होइन। र बुझ्दै हुनुहुन्छ? तपाईँले र मैले रुपियाँ पैसाबाट पनि होइन। साँचो शान्ति रुपियाँ पैसाबाट होइन, होइन? तपाईँ र मेरो आनन्दको परिस्थितिबाट होइन, तपाईँ र मेरो खुसीको परिस्थितिबाट होइन। तपाईँ एक दिन खुसी हुनुहोस् त, कसैले केही भनिदिनु पर्छ, फेरि त्यसपछि त मुख त अब पानी पर्ला जस्तो भइहाल्छ, होइन? मन खिन्न हुन्छ, ए फलानाले मलाई त्यस्तो भनेछ भनेर त्यो पानी पर्ला आकाश अँधेरो भए जस्तो बनाएर बस्न सुरु भइहाल्छ, हुँदैन? हुन्छ। तर प्रभुको शान्ति तपाईँमा छ भने ए जेसुकै भनोस्, मलाई त्योसँग के मतलब, तर मेरो मतलब त कोसँग हो? प्रभुसँग हो। आमेन।
आमेन।
प्रभुसँग मेरो मतलब त ए भन्नेले भन्दै गर्छन्, मेरो भरोसा प्रभुमाथि छ, प्रभुले मलाई सबै कुरामा उन्नति दिनुहुन्छ।
आमेन।
बल्ल हामीले त्यो भन्न सक्छौँ, नत्र त हामीलाई कसैले केही भनिदिनुपर्छ खिन्न भएर, होइन? मन्टो बटारेर हिँड्न पनि कछुवा तालमा, ए मलाई किन त्यसो भन्यो होला, मलाई के सोचेर त्यसो भन्यो होला, मलाई किन त्यसो भन्यो होला, होइन? हाम्रो जीवनमा यो कुराहरू आउँछ। र बुझ्दै हुनुहुन्छ? अहिले हात उठाउनु त भने सबैले उठाउँछ, होइन? सबैले उठाउँछ, किनकि सबैलाई त्यस्तो हुन्छ। हामीले प्रभुमाथि भरोसा गर्दै गर्दैनौँ। हाम्रो भरोसा चाहिँ को माथि हुनु पर्यो? प्रभुमाथि। प्रभुले मात्रै तपाईँले मेरो जीवनमा त्यो शान्ति लिएर आउनुहुन्छ।
आमेन।
आमेन। र त्यो शान्ति तपाईँले र मैले कहिले पनि गुमाउने होइन। त्यही भएर दाउदले के भन्छन् भने, हे प्रभु मेरो जीवनबाट सबै कुरा लानुहोस्, तर तपाईँको पवित्र आत्मा चाहिँ मेरो जीवनबाट नलानुहोस्। तपाईँको पवित्र आत्मा चाहिँ मेरो जीवनबाट नलानुहोस्, तपाईँको पवित्र आत्मा चाहिँ मेरो जीवनमा रहिरहोस्।
आमेन।
पवित्र आत्माको एउटा फल हो शान्ति चाहिँ। त्यही भएर दाउदले भन्छ, प्रभु मेरो जीवनबाट सबै कुरा गए तापनि म फेरि प्राप्त गर्न सक्छु, तर मेरो पवित्र आत्मा चाहिँ मेरो जीवनबाट नलैजानुहोस्, फेरि मलाई पूर्ण जीवित पार्नुहोस्, मेरो जीवनमा तपाईँको सत्य आत्मालाई भरिदिनुहोस् भनेर चाहिँ दाउदले भन्नुहुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँ र म पनि आज परमेश्वरको वचनले भने चाहिँ तपाईँ र म, होइन, प्रार्थनाले बल्ल त्यो शान्तिलाई तपाईँलाई र मलाई राखिराख्छ। अर्को चारौँ कुरा, चारवटा कुरामा परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँछ, पवित्र आत्माबाट शान्ति आउँछ।
आमेन।
पवित्र आत्माबाट शान्ति आउँछ।
आमेन।
सबैजनाले भन्नुहोस् त, पवित्र आत्माबाट शान्ति आउँछ।
शान्ति आउँछ।
सुन्नुहोस्, अब म तपाईँलाई आज बताउँछु, कुनै पनि कुरा यदि तपाईँलाई कसैले बताउँदैछ र अशान्ति आउँछ भने त्यो आत्माबाट होइन, त्यो प्रभुबाट होइन। प्रभु बुझ्दै हुनुहुन्छ? कुनै पनि कुरा तपाईँले गर्दै हुनुहुन्छ तर तपाईँलाई शान्ति नै भएन, आनन्दै भएन, तपाईँलाई उथल पुथल भएको छ, त्यो पवित्र आत्माबाट होइन। र बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले चाहिँ के दिनुहुन्छ त? शान्ति भनेको छ। पवित्र आत्माबाट आएको कुरो चाहिँ तपाईँलाई दोषै लागे पनि हौ ठिकै छ, प्रभुलाई धन्यवाद हुन्छ, होइन? पवित्र आत्माबाट आएको कुरो चाहिँ तपाईँलाई जे भने तापनि हो प्रभु धन्यवाद छ, मेरो लागि आएछ, हो प्रभु धन्यवाद। जब प्रभुबाट आउँदैन नि, यसले मलाई किन दोष लाग्यो, यसले मलाई किन यसो भन्यो, मलाई किन यसले यसो भन्नुको कारण के हो, होइन? त्यसपछि हाम्रो जीवनमा यो हुन सुरु हुन्छ। पवित्र आत्माबाट आएका कुरा चाहिँ पहिला के हुन्छ? शान्ति हुन्छ भनेको छ। याकुबको पुस्तकमा छ त, होइन? पवित्र आत्मा शान्तिका कुराहरू, पवित्र आत्माबाट आएको कुरा चाहिँ शान्ति हुन्छ भनेको छ।
र बुझ्दै हुनुहुन्छ? याकूबको पुस्तकमा पढ्नुहोस् त, कसैले भेटाउनुहुन्छ? ल, तपाईँको लागि होमवर्क। कसैलाई थाहा छ यो पद निकालेर पढ्नुहोस् त। याकूबको पुस्तकमा छ, खेला पार्नेले पढिहाल्नुहोस्। कसैलाई याद छ? पढ्नुहोस्। भेटाउनु भएन कसैले? कसैले नि भेटाउनु भएन? याकूब 3:13 तल। सबैलाई लेख्न हतार छ हैन? कहिले बाइबल पढे पो थाहा हुन्छ। यहाँ के बताएको छ? दुई किसिमका बुद्धि भनेको छ। र बुझ्दै हुनुहुन्छ? अब यहाँ के भनेको छ? तिमीहरू मध्ये बुद्धिमानी र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो काम देखाओस्। तर यदि तिमीहरूको हृदय कूट, ईर्ष्या, स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटो नबनाऊ। यी बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक, शैतानिक हो। यसै कारण जहाँ डाह र स्वार्थीपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिला शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय र कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको र पक्षपात रहित हुन्छ। आमेन।
आमेन।
परमेश्वरबाट आएको कुरा के के हुँदो रहेछ अरे? परमेश्वर स्वर्गबाट आएको कुरो पहिला के हुँदो रहेछ? शुद्ध। दोस्रो कुरो के हुँदो रहेछ? शान्तिप्रिय। तेस्रो कुरो के हुँदो रहेछ? कोमलशील, कोमल अनि विचारशील, कृपापूर्ण, असल फलले भरिएको।
पक्षपात।
र बुझ्दै हुनुहुन्छ? अब हामीले विचार गरौँ, पवित्रबाट आएको कुरो चाहिँ जहिले पनि के हुन्छ? शान्तिप्रिय हुन्छ, शान्तिप्रिय, आनन्दप्रिय हुन्छ, शुद्ध हुन्छ, त्यहाँ छलकपट हुँदैन। पवित्र आत्माबाट आएका शान्तिले चाहिँ तपाईँलाई आनन्द दिन्छ। आमेन, आनन्द दिन्छ।
आमेन।
पवित्र आत्माबाट आएका कुराले तपाईँको जीवनलाई शान्तिमा परिणत गर्ने गर्छ।
आमेन।
त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, हामी विश्वासीहरू जे कुरामा नि हामी भरोसा गरिहाल्छौँ, हैन? शान्ति चाहिँ पवित्र आत्माबाट आउँछ। र बुझ्दै हुनुहुन्छ? पवित्र आत्माबाट आउँछ शान्ति चाहिँ, पवित्र आत्माबाट। हामीले पढ्यौँ भने त्यहाँ बताएको छ, हामीले गलातीको पुस्तक 5 अध्यायमा 22 होइन, एउटा फल चाहिँ पवित्र आत्माको त्यो फल पनि हो, एउटा शान्ति पवित्र आत्माको फल। त्यही भएर तपाईँले मेरो जीवनमा त्यो कुरा हुन जरुरत छ। त्यही भएर आज तपाईँले र मैले यो कुरा बुझ्न जरुरत छ।
आमेन।
र बुझ्दै हुनुहुन्छ? पाँचौँ नम्बरको अघि नै हामीले हेरिसक्यौँ, परमेश्वरको वचन पालन गर्दा शान्ति आउँछ भन्ने कुरा। र बुझ्दै हुनुहुन्छ? पाँचौँ नम्बरको। र 6 नम्बरको अघि नै हामीले हेरिसक्यौँ, क्षमा दिनु। र बुझ्दै हुनुहुन्छ? क्षमा दिनु, क्षमा दिनु, एकले अर्कोलाई क्षमा दिन सक्नु। त्यही भएर हाम्रो जीवनमा सबैभन्दा ठुलो, होइन, मान्छेले उखान हाल्छ नि, तातो पानी तताएर खाना किन नपरोस्, शान्ति भयो हुन्छ भन्छ नि, होइन? तातो पानी तताएर खाना किन नपरोस्, तर जीवनमा शान्ति भए पुग्छ भन्छ नि। किन त्यसो भनेको मान्छेले? तर मासु र भात खानु परेको छ, सधैँभरि आँसु बगाउनु पर्यो भने त्यो मासु र भात खाएको जीवनमा आशिषमय भयो भएन नि, है?
भएन।
त्यही भएर परमेश्वरको वचनले भन्छ शान्ति चाहिँ परमेश्वर येशूबाट आउँछ। त्यो शान्तिले चाहिँ तपाईँलाई र मलाई जीवनभरि रहिरहन्छ। आमेन।
आमेन।
त्यो शान्ति चाहिँ तपाईँ र मेरो जीवनभरि रहिरहन्छ। त्यही भएर परमेश्वरको वचनले भन्नुभएको छ तपाईँलाई र मलाई, तिमीहरूलाई संसारमा कष्ट हुन्छ। संसारमा शान्ति खोज्न थाल्नुभयो भने चाहिँ तपाईँ शान्ति पाउनु हुँदैन, त्यहाँ तपाईँले अशान्ति पाउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? अशान्ति छ, तर येशू ख्रीष्टमा जब तपाईँ डुब्नुहुन्छ, येशू ख्रीष्टलाई जब अपनाउन थाल्नुहुन्छ, येशू ख्रीष्टलाई जब खोज्न थाल्नुहुन्छ, बल्ल तपाईँले शान्तिलाई प्राप्त गर्न सुरु गर्नुहुन्छ।
आमेन।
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 त्यही भएर शान्ति तपाईँको जीवनको लागि एउटा पवित्र आत्माको फल पनि हो। त्यो शान्तिलाई चाहिँ तपाईँले र मैले जीवनभरि राखिराख्नुपर्छ।
आमेन।
कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर शान्ति तिमीहरूमा रहिरहोस्। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। हाम्रो जीवनमा हामी प्रभुलाई भनौँ, कतिचोटि हामीले शान्ति संसारको कुरालाई खोज्छौँ, संसारको कुराबाट हामीले प्राप्त गर्न खोज्छौँ, तर परमेश्वरको वचनले हामीलाई बताउँछ, भनिएको छ, ख्रीष्टमा मलाई शान्ति छ, ख्रीष्टमा मात्रै मैले शान्ति प्राप्त गर्न।